म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा।
आइतबारको संसद बैठकको यो दृश्य देख्दा अनेकौं प्रश्न उब्जिन सक्छन्। सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्दा प्रधानमन्त्री यति धेरै आक्रोशित किन? सबैको मनमा यो प्रश्न उब्जिन सक्छ। त्यसमा पनि संसदमा भएको प्रश्न उत्तर कार्यक्रममै सांसदले प्रश्न गर्दा प्रधानमन्त्रीले आक्रोशित हुनुपर्ने कारण के थियो? प्रधानमन्त्रीलाई सोध्नका लागि जायज थिएनन् र प्रभु शाहले सोधेका प्रश्नहरू के प्रश्न नै उत्तर दिन नसकिने थिए? प्रभु शाहले सोधेका प्रश्नहरू एकपटक फेरि सुनौ।
तपाईले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो। त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन। यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न?
प्रभु शाहका यी प्रश्नहरूको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिन चाहेनन्। प्रधानमन्त्री ओलीले यी प्रश्नको जवाब दिएनन् पनि, बरु उनले रोस्टमबाटै आक्रोश पोखेका थिए। प्रधानमन्त्री ओलीले सांसद प्रभु शाहले सोधेका प्रश्नमा निकै आक्रोश व्यक्त गरे। प्रधानमन्त्री ओलीले शाहका प्रश्नमा उनको मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका र म म्यानपावर कम्पनीको मान्छे हुँ भन्दै प्रश्न समेत गरे। उनले आफू सरकारमा आएको 8 महिनाको अवधिमा सबै व्यथिति नभएको भन्दै शाहसँग आक्रोश पोखे। प्रभु शाहले वैदेशिक रोजगारीमा जाने युवाहरू बढेको, उनीहरूले विदेशमा खुन पसिना गरेर कमाएको पैसा हुन्डी मार्फत खुलेआम कालो धनसँग मिलान भइराख्दा सरकार मौन रहेको विषयमा प्रश्न गरेका थिए। अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनु भएको हो, उनले प्रश्न गरेका थिए। यस्तै खुलेआम हुन्डीबाट अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम या असक्षम भन्दै प्रश्न गरेका थिए। जवाबको सुरुमै प्रधानमन्त्री ओलीले शाहको प्रश्नमा विरोध, घृणा, आक्रोश आदि रहेको बताए। संसद जस्तो गरिमामय ठाउँमा यस्ता भाषा प्रयोग गरेर के लाभ भयो? म म्यानपावर कम्पनीको मान्छे हुँ, प्रधानमन्त्री ओलीले भने। अहिले म सरकारमा आएको 8 महिनाबाट सुरु भएको हो, तपाईले भनेको 70 लाख 8 महिनामा गएका हुन् भन्दै प्रधानमन्त्री ओलीले आक्रोश व्यक्त गरे। ओलीले सांसद शाहको प्रश्नमा जवाब दिइरहन आवश्यक नरहेको बताए। सबैको उत्तर आफैले बोकेर आउनु भएको छ प्रश्नमा, त्यसकारण धेरै उत्तर दिइरहनु परेन भन्दै धन्यवाद भने।
सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा। त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
यता सांसद प्रभु शाहले आफ्नो प्रश्नबाट भागेर प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनी शासनको उपहास गरेको आरोप लगाएका छन्। संसदको उक्त घटनापछि बोल्दै उनले लोकतन्त्रमा जनताका प्रश्नको जवाब दिन सक्नुपर्ने बताए। उनले सांसदले प्रश्न गर्दा मजाक गर्ने र प्रश्नबाट भाग्ने काम भएको बताएका छन्। उनले प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रमको औचित्य पनि सकिएको जिकिर गरे। यो घटनाले ओली र शाह बीचको तिक्तता भने संसदमै झल्किएको छ। ओली र शाह बीचको तिक्तता 2079 मङ्सिरको चुनावदेखि सुरु भएको थियो। नेकपा विभाजन हुँदा एमालेतिर लागेका शाहले 2079 मङ्सिर 4 को चुनावमा मनोनयन गर्ने दिन एमालेको टिकट च्यातेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। शाहले षड्यन्त्र गरेर रौतहटमा एमालेको उम्मेद्वार बन्न नदिएको भन्दै ओलीले आपत्ति जनाएका थिए। त्यस यता उनीहरू बीचको सम्बन्ध कटुतापूर्ण रहँदै आएको छ।